निवारण मन्त्री श्री अम्बिका बस्नेतलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज यो सहकारी विधेयकमाथि माननीय प्रेम सुवालज्यू, माननीय जीवन साईज्यू र माननीय ओमदेवी मल्लज्यूले बडा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु र यो विधेयकमाथि धेरै छलफल भई समितिमा पास भएर आएको छ र यहाँ पनि माननीयज्यूहरूले जुन किसिमबाट सुझावहरू दिनुभयो त्यो सुझावलाई म अत्यन्त गम्भीरताका साथ लिएको छु। र माननीय प्रेम सुवालजीले जुन चिन्ता व्यक्त गर्नुभयो, सहकारी हाम्रो देश, हाम्रो जस्तो देशको लागि अत्यन्त महत्त्वपूर्ण। अहिले 34,000 सहकारी संस्थाहरू नेपालमा छन्, 62 लाख सदस्यहरू त्यसमा इन्भल्भ हुनुहुन्छ र यो सबैको चिन्ता र चासोको विषय पनि हो। र यसमा जसले विकृति ल्याएको छ त्यसलाई कारबाहीको व्यवस्था छैन भनेर माननीयज्यूले भन्नुभयो। यसमा कारबाहीको व्यवस्था यो त्यसैले अहिले नयाँ यो ऐन ल्याउनु पर्यो, किनभने पहिलाको ऐन समय परिवर्तन हुँदै जाँदा त्यसले पुगेन र नयाँ विधेयकमा व्यवस्था गरिएको छ र त्यो आएको छ। म माननीयज्यूलाई यो कुरा जानकारी गराउन चाहन्छु। र माननीय जीवनबहादुर साईजीले पनि बडा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म माननीयज्यूलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, हामी सहकारी नेपालमा जनताको लागि र मध्यम वर्ग जो थोरै पुँजी छ, थोरै पुँजी लगानी गरेर जनताकै हितको लागि सहकारीको अवधारणा आएको हो र त्यसैले कुनै कम्पनीलाई होइन, सबैलाई, प्राइभेट र कुनै कम्पनी भनेर बिना भेदभाव सबैलाई समान किसिमबाट एउटै व्यवहार गरेर यसलाई अगाडि लानुपर्छ भन्ने जुन सुझाव ल्याउनु भएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। म यसलाई स्वीकार्न चाहन्छु, उहाँको भनाइसँग सहमत भएको छु। र अर्को, सरकारलाई नपत्याउने राम्रो होइन भन्नुभएको छ। अब सरकारलाई नपत्याउने भन्ने सवालै छैन र सरकार भनेको जनताकै लागि आएको हो र सहकारी पनि जनताकै लागि सिर्जना भएको छ र सरकार पनि त्यो सहकारीलाई व्यवस्थित गर्नको लागि सहकारी मन्त्रालय खडा भएको छ र त्यसले सरकारलाई नपत्याउने, सरकारमा नरहने यो भनेर जुन कुरा यहाँ उठाउनु भएको छ त्यसलाई यहाँ माननीयज्यूको भनाइसँग म सहमत छु। र ओमदेवजीले धेरै कुराहरू उहाँ यो समितिमा पनि बसेर काम गर्नुभएको र सहकारी कर्मी पनि भएको नाताले धेरै कुरा प्रस्ताव जानुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरूलाई धन्यवाद दिँदै यो विधेयक पारित गर्नलाई अनुरोध गर्छु। हस्, धन्यवाद।